आज मिति 2081 चैत्र 25 गते साँझ ठिक 6 बजे हजुरहरू नेपाल बैंक लिमिटेडको यही 15 गते आएको भ्याकेन्सीमा अप्लाई गरेर तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा तपाईँहरूलाई पढ्ने वातावरण क्रिएट गरिदिनका निमित्त युट्युबको फ्री लाइभ प्र्याक्टिस सेसनको क्लास लिएर फेरि पनि हामी हजुरहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँको नयाँ सिलेबसलाई हेर्ने हो भने तपाईँको चाहिँ 50 मार्क्सको एमसिक्यू सोधिने भनेर राखिएको छ है। 50 मार्क्सको तपाईँको एमसिक्यू 50वटा क्वेसन सोधिन्छ भने अरू 50 मार्क्सको चाहिँ तपाईँको रिटर्नको छ। जम्मा जम्मी तपाईँले 100 मार्क्स राम्ररी पढ्न सक्नुभयो भने नेपाल बैंक लिमिटेडको गोल्ड टेस्टरमा नाम निकाल्न सकिहाल्नुहुन्छ। त्यसैले गर्दा यो वर्ष राम्रो अपर्च्युनिटी छ, राम्ररी अध्ययन गर्ने है, राम्ररी अध्ययन गर्ने। आजको यो तपाईँको चाहिँ फ्री क्लासको कुन चाहिँ क्लास हो भन्नुहुन्छ भने डे 5 है, डे 5 हो। तपाईँको सिलेबसलाई हेर्दै गर्दा यो 50 मार्क्सका लागि तपाईँको जम्मा जम्मी 11वटा टपिकहरू राखिएको छ। त्यसमध्येको पहिलो टपिकमा नेपालको ब्याङ्किङ हिस्टोरी प्लस नेपाल राष्ट्र ब्याङ्क भनेको नेपालको केन्द्रीय ब्याङ्कसँग सम्बन्धित जानकारी, त्यहीमा पनि हालको अवस्था, ब्याङ्किङको हालको अवस्था भनेर राखिएको छ पहिलो च्याप्टरमा है। पहिलो च्याप्टरमा हामीले पहिलो च्याप्टरलाई नै छलफल गरिरहेका छौँ। डे 1, डे 2, डे 3, डे 4 भइसक्यो भने यो चाहिँ तपाईँको डे 5 क्लास हो। योभन्दा अगाडिका क्लासेसहरू तपाईँले छुटाउनु भएको छ भने हामीले यसै युट्युब च्यानलमा राखिदिएका छौँ, तपाईँले हेर्नुहोला जे जतिले क्लास लिन पाउनु भएको छैन। अब तपाईँ चाहिँ क्लासेसमै जोडिने हो, सक्सेस एकाडेमीले सञ्चालन गरेको अनलाइन क्लासमा जोडिएर तयारी गर्दा अझ राम्रो हुन्थ्यो कि भन्ने खालको छ भने तपाईँले चाहिँ सक्सेस एकाडेमीको नम्बरमा सम्पर्क गरेर हजुर गोल्ड टेस्टरको क्लासमा जोइन हुन सक्नुहुनेछ। अब म कति पनि ढिला नगरिकन आजको यो प्र्याक्टिस सेसनलाई अगाडि बढाइ नै हाल्नेछु। लगभग स्टुडेन्टहरू जोडिसक्नु भएको छ। गुड इभिनिङ सर भन्दै हुनुहुन्छ, गुड इभिनिङ एभ्री वान। तपाईँहरू सबैजनालाई आजको फ्री लाइभ प्र्याक्टिस सेसनको क्लासमा स्वागत छ। हामीले ब्याङ्किङ हिस्टोरीको पाठो सकाइसके पश्चात नेपालको केन्द्रीय ब्याङ्कसँग सम्बन्धित जानकारी भन्ने टपिकमा 20वटा क्वेसनको चाहिँ छलफल गरिसकेका छौँ। आज चाहिँ हामीले क्वेसन नम्बर 21 देखि पछिका क्वेसन छलफल गर्नेछौँ। यो क्लासले यहाँनिर नेपाल ब्याङ्क लिमिटेडको गोल्ड टेस्टरलाई मात्रै नभइकन अब कृषि विकास ब्याङ्कको तयारी गर्ने कोही हुनुहुन्छ होला, उहाँहरूलाई पनि सपोर्ट गर्छ। त्यस्तै गरी कतिले नेपाल राष्ट्र ब्याङ्कको तयारी गर्न खोजिराख्नु भएको छ होला, तपाईँलाई सपोर्ट गर्छ। वाणिज्यको तयारी गर्दै हुनुहुन्छ होला, तपाईँलाई पनि सपोर्ट गर्छ है। जुनसुकै ब्याङ्कको तयारी गर्दा पनि केन्द्रीय ब्याङ्क सम्बन्धी जानकारी तपाईँलाई हुनैपर्छ है। यो तपाईँ सबैका लागि साझा टपिक हो। हेर्नुहोस् त, क्वेसन नम्बर 21 ले चाहिँ के भन्दैछ भने नेपाल राष्ट्र ब्याङ्कमा दुईवटा डेपुटी गभर्नर हुन्छन्, एकजना चाहिँ गभर्नर हुन्छ है। यो दुईजना डेपुटी गभर्नरले कोबाट शपथ लिनुपर्छ? नियुक्ति भइसकेपछि शपथ लिएर मात्रै काम सुरु गर्ने हो भनेपछि कोबाट शपथ लिने हो भन्नु त? कोबाट शपथ लिने हो? कोबाट शपथ लिने हो? गभर्नर, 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 गुड है। गभर्नरबाटै शपथ लिनुपर्छ डेपुटी गभर्नरहरूले। यो क्वेसन पनि तपाईँको इक्जामका दृष्टिकोणले निकै महत्त्वपूर्ण मानिन्छ है, किनभने 50वटा सङ्ख्यामा क्वेसन सोध्ने हो क्या। त्यसैले गर्दा ब्याङ्किङबाट धेरै क्वेसन पर्छन् है, ब्याङ्किङबाट धेरै क्वेसन पर्छन्, त्यसैले राम्ररी हेर्ने प्रत्येक क्वेसनलाई। त्यस्तै हेर्नुहोस्, क्वेसन नम्बर 22 ले चाहिँ के भन्दैछ भने नेपाल राष्ट्र ब्याङ्कको गभर्नर, डेपुटी गभर्नर र सञ्चालकको कार्यकाल कति अवधिको हुने गर्दछ भन्ने प्रश्न छ है। नेपाल राष्ट्र ब्याङ्कको गभर्नर, डेपुटी गभर्नर र सञ्चालकको कार्य अवधि अर्थात् कार्यकाल कति वर्षको हुन्छ भन्ने प्रश्न छ। अप्सनहरू हेर्नुहोला, 4 वर्ष, 5 वर्ष, 6 वर्ष, 7 वर्ष राखिएको छ। गेस गर्नु त यसको राइट आन्सर के चाहिँ हुन सक्ला, के चाहिँ मिल्न सक्ला? कोसिस गर्नुहोस् त, कोसिस गर्नुहोस्। कोसिस गर्ने विद्यार्थी नै हो सफल हुने है। मेहनत गर्नै पर्छ, कोसिस गर्नै पर्छ, कोसिस नगरिकन सफल भइँदैन। जति पनि सफल भएका छन् उनीहरूलाई सोध्ने हो भने उनीहरूले मेहनत गरेकै हुन्, कोसिस गरेकै हुन्, पढेकै हुन्, स्ट्रगल थियो उनीहरूको लाइफमा पनि है। 5 वर्ष, 5 वर्ष, 5 वर्ष। मैले तपाईँलाई एउटा अर्को कुरा पनि जानकारी गराउन चाहेँ। तपाईँको चाहिँ नेपाल राष्ट्र ब्याङ्क भन्छ, नेपालको केन्द्रीय ब्याङ्क भन्छ, नेपालको केन्द्रीय ब्याङ्कका प्राय पदहरूको कार्यकाल जम्मा 5 वर्षको हुन्छ भने अन्य ब्याङ्क तथा वित्तीय संस्था A class, B class, C class र डी क्लासका ब्याङ्क तथा वित्तीय संस्थामा रहेका विभिन्न पदहरूको कार्यकाल चाहिँ तपाईँको 4 वर्ष हुन्छ है।
है। ध्यान दिनु होला, तपाईँको नेपाल राष्ट्र बैंक भन्यो भने 5 वर्ष, बैंक तथा वित्तीय संस्था भन्यो भने तपाईँको 4 वर्ष। तपाईँ एकदमै जिरो हुनुहुन्छ, तपाईँलाई केही पनि थाहा छैन ब्याङ्किङको बारेमा, जिरो लेभलदेखि तपाईँ चाहिँ क्लासमा बस्ने हो भने पनि सक्सेस एकाडेमीमा सम्पर्क गर्नुहोस्। तपाईँको गोल्ड टेस्टरको एकदमै जिरो लेभलदेखिको क्लास भर्खरै सुरु भएको छ है, भर्खरै सुरु भएको छ। यो हप्ता पढेको कुरा हामीले रिपिट पनि गरिदिनेछौँ है। हेर्नुहोस्, क्वेसन नम्बर 23 ले चाहिँ के भन्दैछ भने नेपाल राष्ट्र बैंकको केन्द्रीय कार्यालय कहाँ रहेको छ भन्ने प्रश्न है। केन्द्रीय कार्यालय सेन्ट्रल अफिस कहाँ रहेको छ? कहिलेकाहीँ यो पनि सोधिन सक्छ है, सेन्ट्रल अफिस कहाँ रहेको छ है, सेन्ट्रल अफिस कहाँ रहेको छ? बालुवाटार काठमाडौँ, बालुवाटार काठमाडौँ भन्दा हुनुहुन्छ, जुन एकदमै राइट आन्सर है। सेन्ट्रल अफिस चाहिँ नेपाल राष्ट्र बैंकको हेड अफिस चाहिँ बालुवाटार काठमाडौँमै रहेको छ। त्यस्तै हेर्नुहोस् त, क्वेसन नम्बर 24 ले चाहिँ के भन्दैछ भने नेपाल सरकारले नेपाल राष्ट्र बैंकसँग र नेपाल राष्ट्र बैंकले नेपाल सरकारसँग सम्बन्ध राख्नु पर्यो भने कुन मन्त्रालय मार्फत राख्नु पर्दछ? एक आपसमा छलफल गर्ने, एक आपसमा समन्वय गर्नुपर्ने होला, कुनै पनि विषयको बारेमा छलफल गर्नुपर्ने होला। त्यस्तो कन्डिसनमा नेपाल सरकारले र नेपाल राष्ट्र बैंकले चाहिँ सम्बन्ध राख्नुपर्छ क्या है, एक आपसमा छलफल गर्नुपर्छ। जुन तपाईँहरूको ब्याङ्किङसँग सम्बन्धित विषयमा छलफल गर्दै गर्दा भने कुन मन्त्रालय मार्फत उनीहरूले चाहिँ सम्बन्ध राख्दछन्, कुन मन्त्रालयमा गएर चाहिँ उनीहरूले मिटिङ राख्दछन् भन्ने प्रश्न हो। गृह मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय, अर्थ मन्त्रालय, रक्षा मन्त्रालय भनेर जम्मा 4वटा अप्सनहरू अभाइलेबल छ। गेस गर्नु त, गेस गर्नुहोस् कुन अप्सन मिल्न सक्ला, कुन चाहिँ अप्सन मिल्न सक्ला? यस क्वेसनको राइट आन्सर कुन चाहिँ हुन सक्ला? अर्थ मन्त्रालय। अर्थ मन्त्रालय पक्कै पनि ब्याङ्किङ सम्बन्धी है, ब्याङ्किङ विषयमा छलफल गर्नु पर्यो, त्यस्तो कन्डिसनमा नेपाल राष्ट्र बैंक र नेपाल सरकार बीच सम्बन्ध राख्नुपर्नेछ, छलफल गर्नुपर्नेछ भने अर्थ मन्त्रालय मार्फत चाहिँ उनीहरूले के गर्छन्? सम्बन्ध राख्छन् है। त्यस्तै हेर्नुहोस् त, अर्को प्रश्नले के भन्दैछ भने मौद्रिक नीति, विदेशी विनिमय नीति, शोधनान्तर, ब्याङ्क सुपरिवेक्षण तथा अन्य सम्बन्धित विषयहरूको सम्बन्धमा अन्तर्राष्ट्रिय सङ्घ संस्था, हेर्नुहोस् है, अन्तर्राष्ट्रिय सङ्घ संस्थामा नेपालबाट कसले प्रतिनिधित्व गर्दछ भन्ने प्रश्न छ क्या। कसले होला? नेपाल राष्ट्र बैंक, राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय, माथिका कुनै पनि होइन। अब तपाईँले गेस गर्नुहोस् त, यस क्वेसनको राइट आन्सर कुन चाहिँ मिल्न सक्ला? भन्नुहोस् त, यसको सही उत्तर कुन अप्सन हुन सक्ला? मौद्रिक नीति कसले जारी गर्छ? नेपाल राष्ट्र बैंकले। विदेशी विनिमय नीति नेपाल राष्ट्र बैंकले। त्यस्तै गरी शोधनान्तर बैंक सुपरिवेक्षण पनि सबै काम नेपाल राष्ट्र बैंकको भएको हुनाले गर्दा अन्तर्राष्ट्रिय सङ्घ संस्थामा नेपालबाट चाहिँ प्रतिनिधित्व पनि नेपाल राष्ट्र बैंकले नै गर्ने व्यवस्था रहेको छ। ऐनमा त्यसरी नै राखिएको छ है, राष्ट्र बैंक ऐन 2058 मा त्यसरी नै राखिएको छ। यी यावत विषयहरूको बारेमा चाहिँ तपाईँहरूको है प्रतिनिधित्व गरेर अन्तर्राष्ट्रिय स्तरमा जानुपर्ने छ भने नेपाल राष्ट्र बैंकलाई नै पठाउने भनेर चाहिँ त्यसरी भनिएको छ। नेपाल राष्ट्र बैंक आफै जाँदैन कि बैंकका स्टाफहरू जान्छन्। त्यस्तै क्वेसन नम्बर 26 हेर्नुहोस्। क्वेसन नम्बर 26 ले चाहिँ के भन्दैछ भने नेपाल राष्ट्र बैंकको सर्वोच्च संरचना देखाएको मध्ये कुन चाहिँ हो भन्ने प्रश्न। हेर्नुहोस् त, नेपाल राष्ट्र बैंकको सर्वोच्च संरचना देखाएको मध्ये कुन चाहिँ होला? म अप्सन पढेर सुनाउँछु। व्यवस्थापन समिति, सञ्चालक समिति, गभर्नर, लेखा परीक्षण समिति। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के चाहिँ हुन सक्ला? सबैले भन्ने है, सबैजनाले भन्ने, नेपाल राष्ट्र बैंकको सर्वोच्च संरचना देखाएको मध्ये कुन चाहिँ होला? उच्च क्या, सर्वोच्च सबैभन्दा माथिको संरचना के हो? नेपाल राष्ट्र बैंकमा रहेको सबैभन्दा माथिको संरचना पक्कै पनि सञ्चालक समिति हो सर भन्दै हुनुहुन्छ। तपाईँले मिलाउनु भएको छ है, सञ्चालक समिति, जसमा के कति सदस्य हुन्छन्? के कति? 7 जना सदस्य हुन्छन्। कति हुँदा रहेछन्? 7 जना सदस्य हुन्छन् सञ्चालक समितिमा। यो सञ्चालक समितिको बैठक वर्षमा कति पटक बस्नुपर्छ भनेर मैले तपाईँलाई भने हो। कति पटक भन्नुहोस् त, खै भन्नुहोस् त, कति पटक? कति पटक हो? कति पटक हो? 12 पटक है। अब बैठक बस्दै गर्दा एकजनालाई त तपाईँको अध्यक्ष बनाउनै पर्छ, हो कि होइन? एकजनालाई अध्यक्ष बनाउनै पर्छ भनेपछि अध्यक्षमा कसलाई राखिन्छ त? कसलाई राखिन्छ? कसलाई राखिन्छ? गभर्नरलाई, पक्कै पनि है, गभर्नरलाई राख्ने गरिन्छ।
त्यस्तै अब हामी लाग्छौँ क्वेसन नम्बर 27 तर्फ। क्वेसन नम्बर 27 ले चाहिँ के भन्दैछ भन्नुहुन्छ भने नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको मातहतमा कतिवटा समिति रहन्छन् भन्ने प्रश्न है। मातहत भनेको यहाँनिर तपाईँको तल भन्न खोजेको है। जुन तपाईँको चाहिँ सर्वोच्च संरचना सञ्चालक समिति भयो, यो सञ्चालक समितिको मातहतमा त्योभन्दा तल है, त्योभन्दा अन्डरमा के कतिवटा समिति रहेका हुन्छन् नेपाल राष्ट्र बैंकमा भन्ने प्रश्न है। क्वेसन त बुझ्नु भएको छ? क्वेसन बुझ्नु भएको छ कि छैन भन्नु त? क्वेसन बुझ्नु भएको छ कि छैन? क्वेसन बुझ्नु भएको छ कि छैन? बुझ्नु भएको छ? मातहत भनेको तल भनेको है, तल भनेको, तल भनेको मातहत भनेको के रहेछ? तल, तल। सञ्चालक समितिको मातहतमा कति सदस्य हुन्छ, कतिवटा समिति हुन्छन्? दुईवटा समिति। के के समिति होलान्? एउटा व्यवस्थापन समिति, अर्को लेखा समिति। हेर्नुहोस् है, एउटा व्यवस्थापन समिति, अर्को भन्नुहोस् त लेखा समिति। अब त्यसो भए तपाईँले यो पनि भनिदिनुहोस्, व्यवस्थापन समितिमा कति सदस्य हुने हो रे भन्नु त? कति हुन्छन्, कति हुन्छन्, कति राख्नुपर्ने व्यवस्था रहेको छ व्यवस्थापन समितिमा? व्यवस्थापन समितिमा कति? 4 जना। व्यवस्थापनमा 4 जना। अनि लेखामा भन्नुहोस् त, लेखामा भन्नुहोस् त, लेखामा भन्नुहोस् त 3 जना, 3 जना, 3 जना। ल, यो पनि तपाईँ धेरैले जान्नु भएको छ है, एकदमै बेसी कुरा हो। तपाईँको सिलेबसमा बिस्तारै पछि पछि जाँदै गर्दा भास्ट बढ्दै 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 जान्छ, तर एकदमै आफूलाई चाहिँ म गर्न सक्दैन भन्ने होइन, म गर्न सक्छु। पहिला आफूलाई विश्वास गर्ने। भ्याकेन्सीको सङ्ख्या गोल्ड टेस्टरमा त्यति धेरै त छैन, तैपनि त्यहीँनिर त्यही भ्याकेन्सीमा पनि मैले नै नाम निकाल्ने भनेर लाग्नु पऱ्यो क्या, लागि पर्नु पऱ्यो है, लागि पर्नु पऱ्यो। असम्भव भन्ने कुरा कहीँनिर छैन। मेहनत गरेका विद्यार्थी एकपटक असफल होलान्, दुईपटक असफल होलान्, तर कुनै न कुनै समयमा सफल हुन्छन् नै हुन्छन् क्या। कोही तपाईँको 6 महिना पढेर नाम निकालिदिन्छन्, कसैलाई 1 वर्ष लाग्छ, कसैलाई 1.5 वर्ष लाग्छ, कसैलाई 2 वर्ष लाग्छ। अब तपाईँले कति मेहनत गर्नुहुन्छ, कस्तो फर्मेटमा लेख्नुहुन्छ हैन, कति टाइम दिइराख्नु भएको छ, कस्ता कन्टेन्ट पढिराख्नु भएको छ भन्ने कुराले चाहिँ म्याटर गर्छ छिटो चाँडो तपाईँको नाम निस्किने कुरामा है। ल, अब हामी फेरि अर्को क्वेसनलाई डिस्कस गर्नतर्फ लाग्छौँ। अर्को प्रश्न हेर्नुहोस् त, क्वेसन नम्बर 28 ले चाहिँ के भन्दैछ भने नेपाल राष्ट्र बैंकले कहिले कुन आर्थिक वर्षदेखि मौद्रिक नीति जारी गर्न थालेको हो भन्ने प्रश्न। नेपाल राष्ट्र बैंकले कुन आर्थिक वर्षदेखि मौद्रिक नीति जारी गर्न थालेको हो, सुरु गरेको हो भन्ने प्रश्न। थाहा छ? थाहा छ कुन आर्थिक वर्षदेखि नेपाल राष्ट्र बैंकले मौद्रिक नीति जारी गर्न सुरु गरेको थियो? कुन आर्थिक वर्ष? अप्सन ए ए ए भनिराख्नु भएको छ, आर्थिक वर्ष 2059-60, यही हो। आर्थिक वर्ष 2059-60, यही हो, यही हो। हो सर, हो हो हो, पक्कै पनि गुड। जे जतिले अप्सन ए भन्नुभएको छ नि, तपाईँले मजाले मिलाउनु भएको छ है, तपाईँले मजाले मिलाउनु भएको छ, मजाले मिलाउनु भएको छ है। क्लास जोइन गर्ने हो भने सक्सेस एकाडेमीको नम्बरमा सम्पर्क गर्ने, राम्ररी पढ्ने है। लगभग तपाईँको चाहिँ इक्जाम भोलि छ भने आजसम्म हामीले तपाईँलाई पढाइराख्छौँ। सिलेबस समयमै कम्प्लिट भए पनि तपाईँको प्रत्येक शुक्रबार शुक्रबार इक्जाम पनि हुन्छ है। तपाईँको एमसिक्यूको पनि इक्जाम हुन्छ, रिटर्नको पनि इक्जाम हुन्छ। राम्ररी पढ्ने हो भने जोइन गर्नु होला। हेर्नुहोस् क्वेसन नम्बर 29 ले के भन्दैछ भने गभर्नरले पदमा नियुक्ति भएको कति महिनाभित्र र पदबाट अवकाश भएको कति महिनाभित्र आफ्नो सम्पत्ति सार्वजनिक गर्नुपर्छ भन्ने प्रश्न। क्वेसन बुझ्ने है, क्वेसन बुझेपछि ठ्याक्कै यही क्वेसन इक्जाममा आउँछन् पछि फेरि। अनि इक्जाममा आउँदै गर्दा तपाईँको दिमागले राइट अप्सनतिर लैदिन्छ क्या, हात मजाले लैदिन्छ क्या। अहिले तपाईँले ध्यान दिनु भएन भने तर तपाईँको चाहिँ लैदिँदैन। अहिले तपाईँले 100% फोकस दिएर सकेसम्म मिलाउने प्रयत्न गरिराख्नु भएको छ भने तपाईँको मिस्टेक भए पनि इक्जाममा आयो भने, यही क्वेसन आयो भने तपाईँले मिलाउनुहुन्छ क्या। अब यो क्वेसनले के भन्यो भने गभर्नर नियुक्ति भएको कति महिनाभित्र आफूसँग भएको, गभर्नरसँग भएको सम्पत्ति सार्वजनिक गर्नुपर्छ, अनि 5 वर्ष पछाडि कार्यकाल सकिन्छ, अनि कार्यकाल सकिएको कति महिनाभित्र फेरि आफ्नो सम्पत्ति सार्वजनिक गर्नुपर्छ भन्ने प्रश्न। कति होला? 1 महिना, 3 महिना, 9 महिना, 90 दिन, 90 महिना भएको छ। ल भन्नुहोस् के होला यसको राइट आन्सर? 1 महिना, 30 दिनभित्र है। अब कहिलेकाहीँ तपाईँलाई 30 दिनभित्र पनि देला, कति दिनभित्र भन्यो भने 30 दिनभित्र भन्ने। गभर्नर, अब नयाँ गभर्नर आउँदैछन् नेपाल राष्ट्र ब्याङ्कमा, महाप्रसाद अधिकारीको कार्यकाल सकिँदैछ, 5 वर्ष लगभग हुन लागिसक्यो। अब नयाँ 18औँ गभर्नर, नयाँ गभर्नर आउँदैछन्, उनको नाम तपाईँले जान्नुपर्छ।
जान्नुपर्छ। आइसके पश्चात म तपाईँलाई जानकारी गराइहाल्छु को आउने हो भन्ने कुरा है। तपाईँको इक्जाममा गभर्नर को, हालका गभर्नर को हुनुहुन्छ भनेर तपाईँलाई सोध्न सक्ने सम्भावना निकै रहेको छ अहिले ब्याङ्किङ सेक्टरका इक्जामहरूमा है। ल त्यस्तै अब हामी लागौँ यो क्वेसनको आन्सर त मैले भने नि एक महिना अर्थात् तपाईँहरूको 30 दिनभित्र। हेर्नु त क्वेसन नम्बर 30 ले के भन्दैछ भने नेपाल राष्ट्र बैङ्कको पुँजी कति रहेको छ भन्ने प्रश्न, चुक्ता पुँजी कति रहेको छ भन्ने प्रश्न। अप्सनहरूमा पढेर सुनाउँछु। 5 अर्ब रुपैयाँ, 8 अर्ब रुपैयाँ, 3 अर्ब रुपैयाँ, 10 अर्ब रुपैयाँ। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के चाहिँ हुन सक्ला? कोसिस गर्नुहोस्, मिलेन भने म छु त है। अहिले तपाईँलाई प्र्याक्टिस गराइराखेको प्रेम सर हुनुहुन्छ त तपाईँसँगै। भन्नु त नेपाल राष्ट्र बैङ्कको चुक्ता पुँजी है, नेपाल राष्ट्र बैङ्कको पुँजी, चुक्ता पुँजी कति रहेको छ हाल? कति रहेको छ? कति रहेको छ? 5 अर्ब रुपैयाँ। 8 अर्ब तपाईँको एक क्लासको कमर्सियल ब्याङ्कको है। 8 अर्ब तपाईँ नझुकिनु होला, कमर्सियल ब्याङ्कको 8 अर्ब हो भने यहाँनिर नेपाल राष्ट्र बैङ्कको, नेपालको केन्द्रीय ब्याङ्क, नेपालको सेन्ट्रल ब्याङ्कको चाहिँ 5 अर्ब मात्रै छ। 5 अर्ब मात्रै छ। कति रहेछ अरे? ल अब आँखा चिम्लेर भन्नु सबैले, ल कति रहेछ अरे? 5 अर्ब। 8 अर्ब भनेको त कसको रहेछ? कमर्सियल ब्याङ्कको है। अहिले तपाईँले तयारी गर्दै गरेको गोल्ड टेस्टर छ नि, तपाईँले नेपाल ब्याङ्क लिमिटेडको गोल्ड टेस्टरको तयारी गरिराख्नु भएको छ, तर तपाईँले तयारी गर्दै गरेको ब्याङ्कको चाहिँ चुक्ता पुँजी 8 अर्ब छ। फेरि नेपाल राष्ट्र ब्याङ्कले नै तोकिदिन्छ, आफ्नो थोरै बनाएको छ है, थोरै छ। ल अब हामी अगाडि बढ्ने क्वेसन नम्बर 31 हेर्नुहोस्। क्वेसन नम्बर 31 ले के भन्दैछ भने नेपाल राष्ट्र ब्याङ्कको पुँजी कसले प्रदान गर्दछ भन्ने प्रश्न। नेपाल राष्ट्र ब्याङ्कलाई पुँजी कसले प्रदान गर्दछ? क्यापिटल, पैसो कसले प्रदान गर्ने? विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क, त्यस्तै गरी नेपाल सरकार, अन्तर्राष्ट्रिय मुद्रा कोष। यसमा तपाईँहरूको वाणिज्य ब्याङ्कहरू पनि भन्न सक्ला, सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थाहरू पनि भन्न सक्ला। त्यसरी अप्सनमा दिन सक्छ है एक्जाममा, तपाईँलाई त्यसरी पनि एक्जाममा दिन सक्छ। कसले पुँजी कसले प्रदान गर्दछ? थाहा छ? थाहा छ? थाहा छैन भने नोट गरेर राख्ने है, नोट गरेर राख्ने। कसले प्रदान गर्दछ? कसले प्रदान गर्दछ? नेपाल सरकारले है। नेपाल सरकारले नै प्रदान गर्ने हो नेपाल राष्ट्र ब्याङ्कलाई। नेपाल सरकारको ब्याङ्क हो नि त, नेपाल सरकारका लागि तपाईँहरूको ब्याङ्क नोट तथा सिक्का निष्कासन गर्ने ब्याङ्क हो हैन, एकदमै ब्याङ्किङ सेक्टरलाई कन्ट्रोल गर्ने ब्याङ्क हो भनेपछि नेपाल सरकारले नै प्रदान गर्ने गर्दछ। त्यस्तै हेर्नुहोस् त क्वेसन नम्बर 32 ले चाहिँ के भन्दैछ भने अप्सन अलिकति लेन्दी देखिन्छन् तर अप्ठ्यारो क्वेसन चाहिँ होइन है। अप्सन अलिकति लेन्दी देखिन्छन् तर अप्ठ्यारो भने कति पनि होइन क्या, यति इजी छ, यति इजी छ तपाईँको है, एकदमै इजी। नोट कोष भनेको के हो भन्ने प्रश्न हेर्नुहोस् त, नोट अनि कोष भनेको के हो, नोट कोष भनेको के हो भन्ने प्रश्न हेर्नुहोस् है। नोट कोष भनेको के हो भन्ने प्रश्न छ, नोट कोष भनेको के हो भन्ने प्रश्न छ। अप्सन ए ए ए भनिराख्नु भएको छ, मिलाउनु भएको छ है। नोट कोष भनेको पक्कै पनि नेपाल राष्ट्र बैङ्कले नेपाली रुपैयाँ सहजै रूपमा आपूर्ति होस्, सहजै रूपमा सप्लाई होस् भनेर खडा गरिदिएको कोषलाई नै नोट कोष भनिन्छ है। बुझ्नुभयो? अरू सबैले बुझ्नुभयो? जे जतिलाई अप्ठ्यारो लागिरहेको थियो यो बुझ्नुभयो? कसले? नेपाल राष्ट्र बैङ्कले, नेपालको सेन्ट्रल ब्याङ्कले नेपाली रुपैयाँ सहज रूपमा सप्लाई होस् है, 77वटै जिल्लामा चाहिँ नेपाली पैसा चाहिँ प्राप्त गर्न सकुन् है, सप्लाई होस् 77वटै जिल्लामा, 7वटै प्रदेशमा भनेर खडा गरिदिएको कोषलाई नै तपाईँको नोट कोष भनेर भनिन्छ है। खडा गरिदिएको कोषलाई नै नोट कोष भनेर भन्ने गरिन्छ। क्लियर भयो? भन्नु त क्लियर भयो? क्लासेस तपाईँलाई मनपर्छ भने लाइक गर्न सक्नुभयो। अब यस्तै खालका प्र्याक्टिस सेसनका क्लासेसहरूको अपेक्षा गरिराख्नुहुन्छ, दैनिक रूपमा क्लासेसमा बस्ने हो भने च्यानललाई सब्सक्राइब गरे पनि हुन्छ। क्लास सुरु हुँदै गर्दा तपाईँलाई नोटिफिकेसन पठाइदिन्छ है च्यानलले, सब्सक्राइब गरेर बस्नुभयो भने। ब्याङ्किङ बाहेक अन्य सेक्टरलाई हामीले हेर्दैनौँ। हाम्रो यो सक्सेस एकाडेमीले फिजिकल अनलाइन सबैतिर ब्याङ्कका विद्यार्थीलाई मात्रै हो, ब्याङ्कका विद्यार्थीलाई पुराका पुरा है। अन्य केही समस्या छ भने पनि मजाले कल गरेर बुझ्ने है। तपाईँले अन्य केही समस्या छ क्लास लिन मात्रैका लागि कल गर्ने होइन, अरू केही समस्या छ भने पनि कल गर्नुहोस्। फर्मदेखि लिएर हैन, भ्याकेन्सी होला, फर्म अप्लाई गर्नेदेखि लिएर होला, जेसुकैमा समस्या हुनुहुन्छ नि तपाईँ दुविधामा, त्यो खालको समस्या राख्न सक्नुभयो क्या सक्सेस एकाडेमी समक्ष है। ल अब यसको राइट आन्सर त अप्सन ए भइहाल्यो, तपाईँले मिलाइ पनि सक्नु भएको छ। त्यस्तै क्वेसन नम्बर 33 हेरौँ। क्वेसन नम्बर 33 ले चाहिँ तपाईँको के भन्दैछ भने सदर मुलुकी खानाबाट प्रकाशित नोटलाई ओपी अर्थात् वर्ल्ड प्रिन्ट भनिन्थ्यो भने नेपाल राष्ट्र ब्याङ्कबाट प्रकाशित नोटलाई के भनिन्छ भन्ने प्रश्न। हेर्नुहोस् है, सदर मुलुकी खानाबाट प्रकाशित नोटलाई वर्ल्ड प्रिन्ट भनिन्थ्यो भने नेपाल राष्ट्र ब्याङ्क, अहिले जुन नेपाल राष्ट्र ब्याङ्कबाट नोट निष्कासन गरिन्छ, यो नेपाल राष्ट्र ब्याङ्कले निष्कासन गरेको नोटलाई के भन्ने? डिजिटल प्रिन्ट डिपी अथवा तपाईँको चाहिँ एनपी न्यू प्रिन्ट भन्ने कि 3 डिपी अर्थात् 3 हैन डिपी भन्ने कि माथिका कुनै पनि केही पनि नभन्ने? New print, new print, new print. हेर्नु त सबैले मिलाउनु भएको छ क्या, सबैले मिलाउनु भएको छ। तपाईँको तयारी राम्रो बन्दै गइरहेछ है। थ्योरिटिकल्ली यस्तै अब थ्योरीको पनि राम्रो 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 गर्दै जाने, बुझ्नुभयो नि? थ्योरीको पनि राम्रो राम्रो, चाहे तपाईँले कृषिको पढ्नुहोस्, चाहे वाणिज्यको पढ्नुहोस्, चाहे नेपाल राष्ट्र ब्याङ्कको पढ्नुहोस्, चाहे नेपाल ब्याङ्क लिमिटेडको पढ्नुहोस्, राम्ररी पढ्नु पर्यो, मेहनत गर्नु पर्यो। तपाईँको 6 महिना 1 वर्षमा नाम निकाल्ने टार्गेटले पढ्नु पर्यो है, ढिला गर्ने होइन। तपाईँलाई अप्ठ्यारो लाग्छ, बाटो देखाउदिने कोही चाहिन्छ भने हाम्रो यो सक्सेस एकाडेमी छँदैछ तपाईँका लागि। तपाईँ जस्तै धेरै विद्यार्थीहरूलाई बाटो देखाउँदै देखाउँदै तपाईँको चाहिँ गन्तव्यसम्म पुऱ्याएको एकाडेमी छँदैछ तपाईँका लागि पनि। यो सपोर्ट तपाईँलाई पनि गर्न सक्छ है। ल, त्यस्तै क्वेसन नम्बर 34 हेर्नुहोस्। क्वेसन नम्बर 34 ले चाहिँ के भन्दैछ भने नेपाली मुद्राको छपाई कसरी गरिन्छ भन्ने प्रश्न। हेर्नुहोस् त, नेपाली मुद्राको छपाई कसरी गरिन्छ? नेपाली मुद्राको छपाई कसरी गरिन्छ? नेपाली मुद्राको छपाई कसरी गरिन्छ? मन्त्री परिषदबाट अन्तर्राष्ट्रिय सुरक्षण मुद्रण कम्पनी छनौट गरेर, अथवा अप्सन बीमा अन्तर्राष्ट्रिय बोलपत्रका माध्यमबाट सुरक्षण मुद्रण कम्पनी छनौट गरेर, अप्सन सी अर्थ मन्त्रालयबाट अन्तर्राष्ट्रिय मुद्रण कम्पनी छनौट गरेर, त्यस्तै अप्सन डी माथिका कुनै पनि एक विधिबाट भन्दैछ। अब यस क्वेसनको राइट आन्सर के हुन सक्ला भन्नु त? भन्नु त सबैले भन्ने है, सबैले, तपाईँ सबैजनाको समान अधिकार छ आन्सर बताउन पाउने है, सबैले पाउनुहुन्छ। युट्युबको क्लासमा नबुझेका कुराहरू पनि सोध्न सक्नुभयो, कहीँनिर कन्फ्युजन लाग्यो भने पनि सोध्नुहोस् लाइभ क्लास हुँदै गर्दा। अब लाइभमा त्यति धेरै बस्न त पाइँदैन, अब तपाईँहरूको चाहिँ टाइम पनि त्यस्तै छ, त्यही 25 देखि 30 मिनट जति चाहिँ हामीसँग टाइम फ्री भएको हुनाले गर्दा यो टाइम सदुपयोग गरिहालौँ, विद्यार्थीलाई केही न केही सिकाउँ। 10-15वटा 20वटा जति क्वेसन सिकाए पनि धेरै धर्म लाग्ला भन्ने उद्देश्यले यो खालका फ्री प्र्याक्टिस सेसनका क्लासेसहरू सञ्चालन गरेको हो। ल, यसको राइट आन्सर के होला? यसको राइट आन्सर अन्तर्राष्ट्रिय बोलपत्रका माध्यमबाट मुद्रण कम्पनी छनौट गरेर। नेपालमा ब्याङ्क नोट तथा सिक्का निष्कासन गर्ने त्यति ठुला मेसिनहरू छैनन्, त्यति भरपर्दा मेसिनहरू छैनन्। अन्तर्राष्ट्रिय विदेशमै तपाईँको चाहिँ नोट तथा सिक्का निष्कासन गर्ने, छाप्ने भनेकै विदेशका कम्पनीहरूले, विदेशका मेसिनहरूले नै हो। भनेपछि कसरी भन्ने कुरा हो अन्तर्राष्ट्रिय बोलपत्रका माध्यमबाट। यहाँनिर तपाईँको अर्थ मन्त्रालयको पनि केही हात हुँदैन, मन्त्री परिषदको पनि केही हात हुँदैन। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ के गर्छ भने अन्तर्राष्ट्रिय बोलपत्रका माध्यमबाट सुरक्षा मुद्रण कम्पनी छनौट गर्छ अनि के गरिन्छ? नोट छापिन्छ, ब्याङ्क नोट तथा सिक्का निष्कासन गरिन्छ है। अब क्लियर हुने। त्यस्तै हेर्नुहोस् त क्वेसन नम्बर 35 ले के भन्दैछ भने नेपाल सरकारले गभर्नरलाई पदमुक्त गर्नु अघि कसको अध्यक्षतामा जाँचबुझ समिति गठन गर्नुपर्छ है। अब तपाईँको चाहिँ गभर्नरलाई नियुक्ति गर्नुभन्दा अगाडि सिफारिस समिति गठन गर्छ। हेर्नुहोस् है, सिफारिस समिति गठन गर्छ। उक्त सिफारिस समितिमा 3 जना हुन्छन्। उक्त सिफारिस समितिको अध्यक्ष अर्थमन्त्री हुन्छ। त्यो उक्त सिफारिस समितिले चाहिँ 3 जनाको नाम नेपाल सरकार मन्त्री परिषद समक्ष पेश गर्छन्। त्यस्तै गरी अब 5 वर्ष कार्यकाल सकियो भने अब गभर्नरले कहीँनिर भ्रष्टाचार गरिरहेछ कि, करप्सन गर्यो कि होइन, कहीँनिर गलत काम गरेको छ कि भनेर फेरि उसले गरेको कामको हरेक कुरालाई जाँचबुझ गर्नका निमित्त फेरि एउटा समिति गठन गरिन्छ। उक्त समितिमा चाहिँ तपाईँको अध्यक्ष कसलाई राखिन्छ भन्ने प्रश्न है। जाँचबुझ गर्नका निमित्त गभर्नरले गरेको 5 वर्षभरि गरेको कामको जाँचबुझ गर्नका निमित्त गठन गरिएको जाँचबुझ समितिको अध्यक्ष को हुन्छ भन्ने प्रश्न। सर्वोच्च अदालतबाट अवकाश प्राप्त न्यायाधीश मध्येबाट नेपाल सरकारले तोकेको व्यक्ति भन्दै हुनुहुन्छ, सिसिसी भनिराख्नु भएको छ। यो पनि तपाईँले मिलाइदिइसक्नु भएको छ है, मिलाउनु भएको छ। त्यस्तै क्वेसन नम्बर 36 हेर्नुहोस्। क्वेसन नम्बर 36 ले के भन्दैछ भने ब्याङ्कले गर्नुपर्ने कामहरू सुचारू रूपले सञ्चालन गर्न समितिको मातहतमा रहने गरी गठन गरिएको व्यवस्थापन समितिको अध्यक्ष को रहन्छ भन्ने प्रश्न छ। तपाईँले यति बुझ्नुहोस्, 4 जना सदस्य भएको व्यवस्थापन समितिको अध्यक्ष को हुने? मैले अघि पनि के भने हो तपाईँलाई, अघि पनि मैले के भने हो, के भन्दै थिएँ मैले तपाईँलाई, सबै नेपाल राष्ट्र ब्याङ्कमा जे जति 3वटा समिति छन् सबै समितिको अध्यक्ष गभर्नर नै हुन्छ है, गभर्नर नै हुन्छ। अन्यत्र ध्यान लैजाने होइन, है, एकदमै ढुक्क भएर यति थाहा पाउनु पर्यो, गभर्नर नै रहने भयो यसमा पनि। त्यसो भए अब हेर्नुहोस् त क्वेसन नम्बर 37 ले के भन्दैछ भने नेपाल राष्ट्र बैङ्कको आय व्ययको विवरण तयार गर्दा कुन लेखामानको पालना गर्नुपर्दछ भन्ने प्रश्न छ क्या। नेपाल राष्ट्र बैङ्कले पनि के कति इन्कम भयो, के कति एक्सपेन्डिचर भयो भन्ने कुराको बारेमा जानकारी गराउनै पर्छ, अर्थात् तथ्याङ्क सार्वजनिक गर्नै पर्छ, विवरण सार्वजनिक गर्नै पर्छ। अब यहाँनिर तथ्याङ्क विवरण सार्वजनिक गर्दै गर्दा कुन लेखामान है, कुन अकाउन्टिङ सिस्टमलाई चाहिँ फलो गर्छ भन्ने प्रश्न छ। अप्सनहरू हेर्नुहोला, नेपाल लेखामान, नेपाल राष्ट्र बैङ्कको आफ्नै लेखामान, महालेखा परीक्षकले तोके बमोजिमको लेखामान, अनि त्यस्तै गरी अप्सन डी माथिका कुनै पनि होइन भन्दैछ। अब तपाईँले यी चारवटा अप्सन मध्येबाट एउटा अप्सन छान्नुहोस्, छान्नुहोस् है, छान्नुहोस्, सबैजना छान्नुहोस्। कुन चाहिँ अप्सन राइट हुन सक्ला भन्नु त? कुन चाहिँ अप्सन यहाँनिर राइट हुन सक्ला? कुन चाहिँ अप्सन राइट हुन सक्ला? ए ए ए नेपाल लेखामान, नेपाल लेखामान, नेपाल लेखामान भन्नुभएका जम्मै विद्यार्थीले मिलाउनु भएको छ है। नेपाल लेखामान है, नेपाल लेखामान। फेरि जानकारी गराएँ मैले तपाईँलाई, नेपाल लेखामान। बुझ्नुभयो? बुझ्नुभयो? ल, अब त्यसो भए हामी क्वेसन नम्बर 38 तर्फ लागौँ। क्वेसन नम्बर 38 ले के भन्दैछ भने ब्याङ्क नोट निष्कासन गर्दा, हेर्नुहोस् त, ब्याङ्क नोट निष्कासन गर्दा नोटमा देखिने जस्तै चित्र, आकार र दर कसको स्वीकृति है, कसको स्वीकृति, कसको पर्मिसन बमोजिम हुने व्यवस्था रहेको छ भन्ने प्रश्न। जस्तै तपाईँको 1000 को नोटमा कुन चाहिँ जनावरको चित्र हुन्छ थाहा छ तपाईँलाई? कुन चाहिँ जनावरको चित्र हुन्छ? हात्ती हो, हात्ती हो, हात्ती हो, हात्ती हो। 500 कोमा, 500 कोमा बाघ भन्दै हुनुहुन्छ हो, बाघ हो। ल, त्यसो भए यहाँनिर तपाईँको चाहिँ नोटमा देखिने चित्र, आकार है, कत्रो आकारको बनाउने अनि कति दरका बनाउने भनेर कोबाट स्वीकृति लिएर मात्रै नोट निष्कासन गर्नुपर्छ भन्ने प्रश्न छ। नेपाल सरकार, नेपाल राष्ट्र बैङ्कको सञ्चालक समिति, गभर्नर, माथिका सबै। के होला यसको राइट आन्सर? यसको राइट आन्सर के चाहिँ होला? के चाहिँ हुन सक्ला? भन्नु त, भन्नु त, सबैले भन्नु त, के हुन सक्ला? नेपाल सरकारको स्वीकृति लिएर मात्रै कुन दरमा कुन चाहिँ चित्र राख्ने, कुन दर कत्रो बनाउने है, कुन नोट तपाईँको कति दरको बनाउने हो, यो सबैको स्वीकृति चाहिँ तपाईँको नेपाल सरकारबाट ल्याएर मात्रै निष्कासन गर्नुपर्छ। हचुवाको भरमा नोट निष्कासन गर्न मिल्दैन, तपाईँलाई जानकारी होस् है। ल, त्यस्तै अब हामी लागौँ क्वेसन नम्बर 39 तर्फ। क्वेसन नम्बर 39 ले चाहिँ के भन्दैछ भने ठ्याक्कै त्यसको उल्टो क्वेसन है। अब ब्याङ्क नोट निष्कासन गर्दै गर्दा अघि पनि ब्याङ्क नोट निष्कासन गरेको, अहिले पनि निष्कासन गरेको। अघि चाहिँ तपाईँको देखिने चित्र थियो भने अहिले नदेखिने। सर नदेखिने चित्र पनि हुन्छ र भन्ने लाग्ला। अब तपाईँको 1000 रुपियाँको नोटमा तपाईँको लाली गुराँस हैन, लाली गुराँस त्यहाँनिर देखिने खालको हुन्छ कि त्यो फुल नदेखिने खालको हुन्छ? नदेखिने हो नि, नदेखिने हो नि। त्यो के का लागि? तपाईँको सक्कली र नक्कली नोट चिन्नका लागि आन्तरिक सुरक्षाको व्यवस्था, ब्याङ्क नोट छपाई गर्ने वस्तु तथा अन्य पदार्थ कसको निर्णय बमोजिम हुने व्यवस्था रहेको छ भन्ने प्रश्न। कसको? नेपाल सरकारकै हो कि नेपाल राष्ट्र बैङ्कको सञ्चालक समिति, गभर्नर अथवा माथिका सबै? भन्नु त। अब देखिने भन्यो भने त नेपाल सरकार भइहाल्यो, नदेखिने क्या, नदेखिने जुन तपाईँहरूको चाहिँ सुरक्षाका व्यवस्था गर्नु पर्ला हैन, तपाईँहरूको चाहिँ विभिन्न तपाईँहरूको नोट निष्कासन गर्दै गर्दा वस्तु हैन अन्य पदार्थहरू प्रयोग गर्नु पर्ला, त्यो गर्दै गर्दा कसको निर्णय बमोजिम गर्ने? नेपाल राष्ट्र बैङ्कको सञ्चालक समिति। बुझ्नुभयो? नेपाल राष्ट्र बैङ्कको सञ्चालक समिति। बुझ्यो? बुझ्नु भएको छ? बुझ्नु भएको छ? बुझ्नु भएको छ? एस एस एस, ल ओके। त्यस्तै आजको अन्तिम प्रश्न हेरौँ है, लगभग टाइम पनि हुन लागिसक्यो। म फेरि रिटर्नको क्लासमा जानुपर्छ है, रिटर्नको क्लासमा जानुपर्छ। यो एकदमै फ्री क्लास हो। यो फ्री क्लासमा बसेर आफ्नो एमसिक्यूको तयारीलाई केही अब्बल बनाउनु होला। अब रिटर्नका क्लासेसहरू पनि सरले युट्युबबाट गराइदिए हुन्थ्यो भनेर त भन्नुहुन्छ, तर त्यो पोसिबल छैन। किन छैन भने धेरै स्टुडेन्टहरूले चाहिँ पे गरेर क्लास जोइन गर्नुभएको हुन्छ, उहाँहरूले पढेको नोट हामीले युट्युबबाट सेयर गर्न मिल्दैन, उहाँहरूले पढेको रेकर्डेड भिडियो हामीले युट्युबबाट सेयर गर्न मिल्दैन है। त्यसैले गर्दा हामीले त्यो रिटर्नका पाटोहरू चाहिँ सेयर गर्न मिल्दैन। यो फ्री क्लासेसहरूमा बसेर तपाईँको केही हदसम्म तयारीलाई अगाडि बढाउनु होला। सकिन्छ भने है। सकिन्छ भने तपाईँले क्लास नै जोइन गर्ने। एकपटक क्लास जोइन गर्दा चाहिँ तपाईँको धेरै आइडिया हुन्छ, कसरी जाने, के लेख्ने, कस्ता क्वेसनमा कसरी डिल गर्ने, टाइम म्यानेज के कसरी गर्ने, सबै कुराहरू तपाईँहरूको चाहिँ त्यहाँनिर क्लासमा सिकाइन्छ क्या। अब यहाँनिर तपाईँको चाहिँ यति थोरै समयमा तपाईँलाई चाहिँ सिकाएर पोसिबल पनि छैन क्या। तपाईँको चाहिँ प्रत्येक शुक्रबार शुक्रबार इक्जाम बनाएर अनि कहाँनिर कमजोरी छ ल है, तपाईँको यहाँनिर कमजोरी छ, यहाँनिर सच्याउनुहोस्, यसरी टाइम म्यानेज गर्ने, यहाँनिर विद्यार्थीहरूले यो यो गल्ती गर्नुभएको छ है, हो त्यो तपाईँको चाहिँ सबै क्षमता हेरिसकेपछि मात्रै तपाईँलाई सल्लाह सुझाव दिने हो क्या। अहिले युट्युबका विद्यार्थीलाई कसरी दिने त सल्लाह सुझाव भन्ने कुरा रहन्छ। हेर्नुहोस् त क्वेसन नम्बर 40ले के भन्दैछ भने है, के भन्दैछ भन्नुहुन्छ भने नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी जुनसुकै दरको नोट, हेर्नुहोस् है, जुनसुकै दरको ब्याङ्क नोट कुनै तोकिएको ठाउँ वा अड्डामा बाहेक अन्यत्र नचल्ने गराउन सक्ने व्यवस्था छ, सोको लागि कसको राय अर्थात् सल्लाह सुझाव लिनुपर्दछ भन्ने प्रश्न छ। म तपाईँलाई क्वेसन बुझाइदिन्छु है, क्वेसन बुझाइदिन्छु अनि आन्सर त मिलाइहाल्नुहुन्छ तपाईँले। नेपालमा कतिवटा प्रदेश छन् भन्नुहोस् त, कतिवटा प्रदेश छन् नेपालमा? कतिवटा प्रदेश छन्? 7वटा हो। 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश, 3 नम्बर प्रदेश, 4 नम्बर प्रदेश, त्यस्तै गरी 5 नम्बर प्रदेश, 6 नम्बर प्रदेश, 7 नम्बर प्रदेश, 7वटा प्रदेश छन् हो। 1000 रुपैयाँको नोट है नेपाल सरकारले चाहेमा है, नेपाल सरकारले चाहेमा राजपत्रमा चाहिँ सूचना प्रकाशन गर्नै पर्छ। नेपाल राष्ट्र बैङ्कले चाहेमा राजपत्रमा सूचना प्रकाशन गरिसके पश्चात 1000को नोट 1 नम्बर प्रदेशमा मात्रै चल्ने, अन्यत्र नचल्ने बनाइदिन पनि सक्छ। त्यस्तै गरी त्यही 1000को नोट चाहिँ तपाईँको 7 नम्बर प्रदेशमा मात्रै चल्ने, अन्य प्रदेशमा नचल्ने बनाइदिन पनि सक्छ। त्यस्तै गरी तपाईँको चाहिँ त्यही 1000को नोट सबै प्रदेशमा चल्ने तर 6 नम्बर प्रदेशमा नचल्ने पनि बनाइदिन सक्छ। यो कस्तो कन्डिसनमा बनाउँछ भने एकदमै नक्कली नोट छ्यापछ्याप्ती मार्केटमा बजारमा देखिन लाग्यो भने त्यो बनाउँछ क्या है, त्यो क्रियाकलाप गर्छ, त्यो कार्य गर्छ नेपाल राष्ट्र बैङ्क अथवा नेपाल राष्ट्र बैङ्कसँग मिलेर नेपाल सरकारले है। बुझ्नुभयो? बुझ्नुभयो? अब सल्लाह सुझाव कोबाट लिने त? सल्लाह सुझाव लिनु पर्यो नेपाल राष्ट्र बैङ्कको सञ्चालक समितिबाट हैन। नेपाल राष्ट्र बैङ्कले जारी गरेको नोट चल्ने अथवा नचल्ने कुराका लागि त नेपाल राष्ट्र बैङ्कबाट सल्लाह सुझाव लिनु पर्यो नि, परेन र? पर्यो कि परेन? पर्यो। ल, तपाईँको आजको यो प्र्याक्टिस सेसनको क्लास यति नै है, यो फ्री प्र्याक्टिस सेसनको क्लास यति नै। भोलि पनि ठिक 6 बजे तपाईँ रेडी भएर बस्नुहोला फ्री क्लास लिनका लागि। सकिन्छ क्लास जोइन गर्नुहोस्, स्क्रिनमा नम्बर छ भन्दै आजको यो फ्री प्र्याक्टिस सेसनको क्लासबाट भने म प्रेम सर पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।